यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। हामी प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्सको आज 15औं दिनमा आइपुगिसकेका छौँ। 15औं दिनसम्म आइपुग्दाखेरि हामीले च्याप्टर 1 अन्तर्गतको जर्नल भाउचरदेखि ट्रायल ब्यालेन्ससम्मका कुराहरू सकायौँ र अबदेखि हामी केही दिन चाहिँ यो वार्षिक अथवा मासिक एडजस्टमेन्टहरू जुन चाहिँ हाम्रो एकदम day to day journal accounting भाउचरहरूमा आउँदैन होइन, तर यो कुराहरू चाहिँ हामी नितान्त जान्न चाहिँ आवश्यक पर्छ र हामीले वर्षको महिनाको अन्तिममा चाहिँ यससँग सम्बन्धित भाउचर उठाउँछौँ, जसलाई हामी एडजस्टमेन्ट भाउचरहरू भन्छौँ। एडजस्टमेन्ट भाउचरहरू उठाउँछौँ, वर्षको एकचोटि भाउचरहरू उठाउँछौँ अथवा मासिक एकचोटि भाउचरहरू उठाउँछौँ भने हामी त्यसलाई एडजस्टमेन्ट भाउचर भन्छौँ र ती भाउचरसँग सम्बन्धित नै कुराहरू हामी छलफल गर्ने हो। र अलिकति हामी अब यो राजकट्टीको विषयमा चाहिँ अलिक डिटेलमा छलफल गर्छौँ। किन डिटेलमा छलफल गर्छौँ भने अलिकति कन्फ्युजनहरू चाहिँ आइरहेको छ। अब अहिले राजकट्टी पहिला पहिला हामीले एउटा जसरी कर कार्यालयले जसरी माग्थ्यो त्यसरी राजकट्टी गर्ने गरेका थियौँ, वास्तवमा त्यो हाम्रो प्र्याक्टिस गलत थियो। अब एनएफआरएस लागू नै गरिसके पछाडि त त्यसरी प्र्याक्टिस गरिराख्नु पनि भएन होइन। त्यो भए हुनाले राजकट्टी भनेको चाहिँ के हो, किन राजकट्टी गर्ने, राजकट्टीको अकाउन्टिङ कन्सेप्ट के हो भन्ने कुराहरू चाहिँ हामी यहाँ छलफल गर्छौँ र ट्याक्ससँग त्यसलाई दाँजेर हेर्छौँ, ट्याक्ससँग सम्बन्धितहरू रहेर पनि दाँजेर हेर्छौँ। ट्याक्समा र अकाउन्टमा कसरी फरक हुन्छ र त्यो फरक भएका कुराहरूलाई चाहिँ कहाँ गएर एड्रेस हुन्छ भन्ने कुरा त हामी ट्याक्स पढ्ने बेलामा गर्छौँ। तर अहिलेलाई चाहिँ हामी एकदमै बेसिक लेभलबाट सुरु गर्छौँ। हुन चाहिँ यो मैले आज नयाँ क्लास भनेर भनेको थिएँ, नयाँ नहुन सक्छ यहाँहरूको लागि, यहाँहरूले प्रयोग गरिरहनु भएको, काम गरिरहनु भएको विषय हो यो। ल अब यसलाई चाहिँ एकहोरो म बोल्ने भन्दा पनि अलिकति इन्टरेक्टिभ हुनुपर्छ। राजकट्टीको विषयमा यहाँहरूको के राय छ, राजकट्टी भनेको चाहिँ के हो जस्तो लाग्छ यहाँहरूलाई? ल यहाँहरूले ह्यान्ड रेज गरेर भनिदिनुहोस् त। आवाज आएको छैन राजकुमार सर, बोल्नु भएको कि जस्तो लाग्न चाहिँ।
नमस्कार सर।
नमस्कार राजकुमार सर।
यो राजकट्टी भन्ने के बुझेको छु भन्दाखेरि सर, यो जस्तो सम्पत्तिको पछिको लागि भनौँ न, अब त्यही सम्पत्ति फेरि जोड्नु पर्यो भने त्यसको लागि चाहिँ अब यो खर्च पनि भयो एक किसिमले, अब यसले नाफालाई हिट गर्छ गर्न चाहिँ, र एक किसिमले हामीले पछि यही सम्पत्ति जोड्नलाई फेरि काम लागोस् भनेर चाहिँ कटा गरेको जस्तो चाहिँ मैले फिल गरेको।
हजुर। ए हजुर, ठिक छ। अरू साथीहरूको यो पनि ठिकै छ है, हजुरले भन्नुभएको कुरा गलत छैन, र अलिकति बुझाइमा हामीले अब चाहिँ फरक गर्नुपर्छ। हुन चाहिँ उद्देश्य चाहिँ त्यही नै हो, हजुरले भन्नुभएको उद्देश्य चाहिँ भयो।
राजकट्टी भन्नाले चाहिँ अब सम्पत्तिमा हाम्रो कतिले अब हेरफेर भयो होइन, अब सम्पत्तिमा अब नाफा नोक्सान कति घट्दै गयो भनेर पत्ता लगाउने पनि होइन।
हजुर।
हरेक
हो। अनि अरू?
सर, प्रयोग चाहिँ कहिलेसम्म गर्न सकिन्छ अनि भनेर जानकारी दिने काम पनि राजकट्टीले गर्दछ।
हो, कहिलेसम्म सम्पत्ति प्रयोग गर्न सकिन्छ भनेर जानकारी दिने काम पनि राजकट्टीले गर्छ। राजकट्टी चाहिँ अहिले हामीले सम्पत्ति, एउटा सम्पत्ति जो गरिरहेका छौँ त्यो सम्पत्ति त सकिए पछाडि त सकियो, अनि त्यो सम्पत्ति सकिए पछाडि फ्युचर चाहिँ के त त्यसको, भोलि हामीलाई राजकुमार सरले भने जस्तो एकैचोटि त्यो सम्पत्ति किन्नु पर्यो भने कहाँबाट किन्ने त भन्ने हिसाबमा पनि गरेको पनि हुनसक्छ होइन, उद्देश्य चाहिँ त्यो नै हुनसक्छ एउटा। अनि अरू के छ भन्नुहोस् त?
अनि जस्तै हामीले उपयोग गरेका सामग्री सम्पत्ति जुन सामान हुन्छ त्यसको त युज गरे अनुसारको त्यसको उपभोग गर्दै जाँदाखेरि त्यसको जुन दिनुपर्ने त घट्दै घट्दै गइरहेको हुन्छ नि त, त्यो हिसाबले पनि घटाएको होला त्यसको उपयोगिता।
हो, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजकट्टी भन्नाले हामीले सम्पत्ति भनेर प्रयोग गरेका हुन्छौँ, अनि त्यो सम्पत्ति त हामीले प्रयोग गरिसके पछाडि त त्यसबाट हामीले फाइदा लियौँ नि होइन त, काम लियौँ नि त। काम लिइसके पछाडि त्यो आज जस्तो अवस्थामा छ एक वर्ष पछाडि नि त्यही अवस्थामा रहन्छ त? रहँदैन नि।
रहँदैन।
होइन? आज जस्तो अवस्थामा छ एक वर्ष पछाडि पनि त्यही अवस्थामा नरहने भएको हुनाले त्यो सम्पत्ति युज गरे पछाडि चाहिँ हामीले के भनेका थियौँ, यदि कुनै पनि सम्पत्तिहरूलाई हामीले प्रयोग गर्यौँ भने त्यो चाहिँ के हुन्छ भनेर भनेको थियो, त्यो चाहिँ खर्च हुन्छ भनेर भनेको थियो नि त होइन। प्रयोग गरिसकेपछि त खर्च भयो नि त, त्यसपछि त्यो खर्च छुट्याइदिएको हो के भनेको एउटा सम्पत्ति कति वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ भनेर इस्टिमेसन गरेका हुन्छौँ र त्यो प्रयोग गर्न सकेको अवधिमा खर्चहरू छुट्याइदिने, त्यो प्रक्रिया नै रासकट्टी हो। अब यसलाई अझ सिम्प्लिफाइड हिसाबमा भन्ने हो भनेदेखि यहाँ मिसले अघि न कसले म्यासेज पनि लेख्नु भएको थियो जस्तो लागेको थियो च्याटमा, होइन, राम्रोसँग लेख्नु भएको थियो। सम्पत्तिको युज गरे बापत कार्यशक्ति घटाउने, शान्ति आचार्य मिसले भन्नुभएको छ, ठ्याक्कै एकदमै हो। सम्पत्ति जब हामी युज गर्छौँ, युज गरिसकेपछि त्यसको क्यापासिटी घट्छ, अनि क्यापासिटी घटिसके पछाडि त हामीले त्यसको प्रयोग गऱ्यौँ, हामीले त्यसको फाइदा लियौँ, हामीले त्यसलाई चाहिँ के भनेर मान्थ्यौँ भन्दा खर्च भनेर मान्थ्यौँ। यदि हामीले वस्तु तथा सेवाको उपयोग गऱ्यौँ र त्यसको पैसा तिरेका छौँ भने त्यो हाम्रो लागि के भयो त? खर्च भयो। अब त हामीले उपयोग नै गरिसक्यौँ नि त। भनेको चाहिँ कुनै पनि सम्पत्तिको त्यसको युजफुल लाइफ कति वर्षसम्म त्यो टिक्छ, त्यो टिक्ने लाइफलाई प्रपोर्सनेटली एलोकेट गर्ने भन्छौँ है। अब यसलाई अलिकति बुझ्नु होला। सम्पत्तिको जति वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ त्यो प्रयोग गर्न सक्ने अवधि, त्यसलाई हामी युजफुल लाइफ भन्छौँ। त्यो युजफुल लाइफलाई त्यो पुरै सम्पत्ति भाग लगाउने, होइन, त्यो प्रक्रियालाई नै चाहिँ हामी भाग लगाउने र त्यो वर्षको लागि जति पनि भागमा आयो त्यो भागमा आएको पैसालाई चाहिँ रासकट्टी भनेर खर्चमा मानेको मात्रै हो। हामीले रासकट्टी भनेको एउटा नाम राख्यौँ। रास भए बापत त्यसको सम्पत्तिको प्रयोग भए बापत, रास भए बापत चाहिँ खर्च छुट्याएर राख्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामी रासकट्टी भनेर भन्छौँ। अब उदाहरणको लागि हेर्नुहोस् है, हामीले एउटा ल्यापटप किनेर लिएर आयौँ हाम्रो एउटा सहकारी संस्थामा, नमुना सहकारी संस्थामा 50,000को ल्यापटप किनेर लिएर आयौँ। त्यो 50,000को ल्यापटप किनेर ल्याइसके पछाडि त्यो लाइफ टाइम टिक्छ त? टिक्दैन नि त, होइन। त्यसको एउटा निश्चित आयु हुन्छ, त्यो 5 वर्ष टिक्छ, 7 वर्ष टिक्छ, 8 वर्ष टिक्छ, कति वर्ष टिक्छ, त्यसको एउटा निश्चित आयु हुन्छ, होइन। हो, त्यो आयुभरिमा बाँडफाँड गर्ने प्रक्रिया चाहिँ रासकट्टी हो। एउटा कम्प्युटर 5 वर्ष टिक्छ भने 50,000मा ल्याएको छ, 5 वर्ष टिक्छ भनेदेखि हामी सरस्वती हिसाबमा, होइन, लेम्यान स्टाइलले हामीले के भन्न सक्छौँ भनेदेखि 5 वर्ष टिक्छ, 50,000 लाग्छ भनेपछि वर्षको 10,000को दरले लाग्यो। एउटा चाहिँ ल्यापटपको खर्च वर्षको 10,000को दरले लाग्यो भनेर भन्न सक्छौँ नि त। जस्तो उदाहरणको लागि नमुना सहकारी संस्थाले 50,000मा एउटा ल्यापटप किनेर लिएर आयो। अब 50,000मा ल्यापटप किनेर लिएर आयो भने पछाडि आज नै हामी त्यो सम्पत्ति, त्यो जुन 50,000को ल्यापटप छ, आज नै हामी खर्च लेख्यौँ भने हाम्रो अकाउन्टिङ के हुन्छ होला? मिल्छ?
मिल्दैन।
मिल्दैन। पहिला वस्तु
मिल्दैन।
खर्च होइन, सम्पत्ति भनेर चाहिँ राखिदिनु पर्यो।
प्रयोग गरे बापत त्यसको फाइदा लिनु पर्यो नि।
खर्च लेख्नको लागि त हामीले फाइदा लिएको हुनु पर्यो।
फाइदा लिएर।
आज त हामीले जस्ट त्यसलाई लियौँ, अब आज त हामीले यसलाई लियौँ अनि यसलाई चाहिँ अब मानिलिउँ यो चाहिँ 10 वर्ष टिक्छ एउटा कम्प्युटर भनौँ न, अब 10 वर्ष त अलिकति बढी भयो, ल 5 वर्ष टिक्छ भनेर एउटा ल्यापटप 5 वर्ष टिक्छ भनेर भन्यौँ हामीले। भने पछाडि अहिले चाहिँ हामीले त्यसलाई किनेर मात्रै राख्यौँ र 5 वर्ष पछाडि एकैचोटि खर्च लेख्यौँ, भयो त?
भएन।
भएन।
त्यसको आयु सक्यो, आयु सके पछाडि खर्च लेख्यौँ, त्यो पनि भएन। भन्न खोजेको आजै हामीले खर्च बुक गऱ्यौँ, त्यसलाई हामीले युज नै गरेका छैनौँ, त्यसबाट फाइदै लिएका छैनौँ, त्यसलाई हामीले कसरी खर्च मान्ने? अब आज हामीले त्यसलाई ठिक छ सम्पत्ति मान्यौँ र अनि 5 वर्ष पछाडि एकैचोटि खर्च लेखौँ न त भन्दा पनि त्यो चाहिँ किन भएन भन्दाखेरि त्यसले हाम्रो अकाउन्टको एउटा कन्सेप्ट छ, matching concept, matching period concept है, MATCHING, यच पनि एउटा थप्पे जस्तो छ, म्याचिङ पिरियड कन्सेप्ट भनेर भन्छौँ हामी यसलाई। म्याचिङ पिरियड कन्सेप्ट भनेको चाहिँ पिरियडिकल्ली खर्चहरूलाई एलोकेट गर्ने, जुन पिरियडमा खर्च भएको त्यही पिरियडमा खर्च गर्ने। यसलाई चाहिँ हामीले एक्रुअलसँग पनि सम्बन्ध राख्न सक्छौँ है, एक्रुअल कन्सेप्टसँग पनि। एक्रुअल र क्यास बेसिस भनेको जुन दुईटा बेसिस छ नि हाम्रो कन्सेप्ट चाहिँ म्याचिङ पिरियड, म्याचिङ के भन्छ, म्याचिङ पिरियड कन्सेप्ट भयो। एक्रुअल चाहिँ के भयो त भन्दा बेसिस भयो है। बेसिस भनेको एक्रुअल बेसिसले के भन्छ त भन्दा कतिखेर खर्च भयोसँग मतलब भएन अथवा कतिखेर आम्दानी भयोसँग मतलब भएन। अब हामीले डिप्रिसिएसनको कुरा गर्दाखेरि कतिखेर खर्च भयो भन्ने कुरा गरौँ। कतिखेर खर्च भयो भन्ने कुरासँग मतलब भएन, तर त्यो सम्बन्धित पिरियड, जुन पिरियडको लागि खर्च भएको त्यही पिरियडमा चाहिँ हामीले खर्च बुक गर्नु पर्यो भनेर भन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? एक्रुअल बेसिस भनेर भन्छौँ। र म्याचिङ पिरियड कन्सेप्ट भनेको पनि त्यही नै हो। त्यो पिरियडलाई चाहिँ खर्च एलोकेट गर्नु पर्यो जुन पिरियडमा चाहिँ हामीले त्यो सम्पत्तिहरूको प्रयोग गऱ्यौँ भने पछाडि अब चाहिँ हामीले के गर्न पर्ने रहेछ त भने हामीले सबैले प्र्याक्टिस गर्दै आएको विषय नै यही हो। अलिकति कन्सेप्चुअली हिसाबमा बुझ्न मात्रै खोजिएको हो। 50,000को कम्प्युटर लिएर आएको छ भने अब त्यो 5 वर्ष टिक्छ भनेदेखि आजको मितिदेखि 5 वर्षसम्मको लागि त्यो खर्च बाँड्नु पर्यो। त्यसलाई नै चाहिँ हामी राजकट्टी खर्च भनेर भन्छौँ। अब हेर्नुहोस् है, राजकट्टी खर्च, राजकट्टी हामी कतिवटा तरिकाबाट गर्न सक्छौँ भन्नुहोस् त?
तिनटा।
तिनवटा तरिका। कुन कुन तरिकाहरू हुन्?
Straight line,
Straight line,
diminishing.
Diminishing,
Diminishing method.
हजुर, अनि अर्को straight line method, diminishing, STRAIGHT होइन, STRAIGHT, straight line method, diminishing balance method होइन, डिमिनिसिङ ब्यालेन्स, अनि अर्को ल सहकारी संस्थामा अर्को चिनिराख्नु पर्दैन, धेरैवटा तरिकाले चाहिँ डेप्रिसिएसन चार्ज गर्न सकिन्छ। एनएफआरएसले पनि तिनवटा कुरालाई युनिट अफ प्रोडक्सन भन्ने हुन्छ अर्को, त्यो हामीलाई चाहिँदैन है। युनिट अफ प्रोडक्सन, अब यो चाहिँ तपाईँको सहकारी संस्थाले प्रोडक्सन पनि गर्नुभएको छ भने चाहिँ चाहिन्छ है। फेरि प्रोडक्सन मेथड, यो तिनवटा चाहिँ सबैले चिने जानेको मेथडहरू भनेको एनएफआरएसहरू, आइएफआरएसहरू सबैले चिने जानेको मेथडहरू हो। तर हामी 12-13वटा फरक फरक तरिकाले डेप्रिसिएसन गर्न सक्छौँ भनेर 11-12 कक्षा पढ्दाखेरि, अकाउन्ट पढ्दाखेरि पढाएको थियौँ। तर ठ्याक्कै हाम्रो सहकारी संस्था बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ भनौँ न प्रोडक्सनको काम नगर्ने संस्थाहरूले चाहिँ यो दुईवटा मेथडहरू प्रयोग गर्नुभएको हुन्छ होइन। अनि प्रोडक्सनको पनि काम गर्नुभएको छ भने चाहिँ युनिट अफ प्रोडक्सन मेथड पनि लगाउन पाइन्छ। यहाँ कोही हुनुहुन्छ युनिट अफ प्रोडक्सन मेथड लगाउने भन्नाले चाहिँ प्रोडक्सनको काम गर्ने सहकारी संस्थाको साथीहरू कोही हुनुहुन्छ?
सर अब हामी गर्दैछौँ, नर्सरीबाट चाहिँ बिरुवाहरू उत्पादन गर्दैछौँ, त्यही भएर यो आवश्यक होला जस्तो छ।
ए अब हजुर, नर्सरीबाट बिरुवाहरू उत्पादन गर्नलाई त फेरि यो रासकट्टी भन्दा पनि त्यो चाहिँ जैविक सम्पत्ति अन्तर्गत पर्छ सर, त्यसको अलिकति फरक पर्छ, जैविक सम्पत्तिहरूको अलिक फरक पर्छ।
ए ए ए।
जस्तो यसले चाहिँ हामीले उदाहरणको लागि चाहिँ हाम्रो चाहिँ चप्पल फ्याक्ट्रीहरू बनायौँ अथवा हामीले चाहिँ बिस्कुटको फ्याक्ट्री बनाए, बिस्कुट भन्दा पनि अब बिस्कुटको पनि अब मास उसमा हुन्छ, त्यसो भए हुनाले डिमिनिसिङ भनेको चाहिँ त्यो कस्ट, त्यो सम्पत्ति, त्यो सम्पत्तिको आयु चाहिँ त्यसको प्रोडक्सनमा रिलेटेड हुन्छ भने मात्रै चाहिँ हामी युनिट अफ प्रोडक्सन मेथड लगाउँछौँ कि त्यस्तो खालको के हुन्छ भनेर अहिले ठ्याक्कै मेरो दिमागमा आएन। यहाँहरूले के चाहिँ बुझ्नुभयो भने हामीले त्यति बुझ्न त जरुरी छैन। कुनै पनि वस्तु उत्पादन गर्दै गर्दाखेरि जति वस्तु उत्पादन गर्यो त्यति चाहिँ त्यसको भ्यालु घट्ने हुन्छ भने जस्तो भनौँ न हाम्रो प्रोजेक्टरको चाहिँ त्यसको कति घन्टा चल्यो त्यसको आधारमा चाहिँ त्यसको आयु घट्छ नि होइन, त्यसको त्यो लेन्सको आयु घट्छ नि, हो त्यसरी डिफाइन भएको छ भने मात्रै चाहिँ हामी युनिट अफ प्रोडक्सन मेथड लगाउँछौँ, नत्र सामान्य अवस्थामा हामीलाई युनिट अफ प्रोडक्सन मेथड आवश्यक पर्दैन है। र हामीले गर्ने भनेको स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड अथवा यसलाई हामीले डब्लुडिबी मेथड पनि भनेर भन्छौँ। अब स्ट्रेट लाइन मेथडबाटै सुरु गरौँ है आजलाई हामी। अलिकति हामी यसलाई चाहिँ एकदमै सूक्ष्म हिसाबमा काम गर्छौँ किनभने हामीलाई यो एनएफआरएसलाई पनि धेरै चाहिन्छ। यसलाई अब हामी एसएलएम मेथड भनौँ न, एसएलएम भनेपछि भइहाल्यो नि। एसएलएम अन्तर्गत चाहिँ अब जस्तो एसएलएम चाहिँ भनेको चाहिँ के भयो भने स्ट्रेट लाइन, हामीले जति त्यसको डेप्रिसिएसन भनेर एउटा तोक्छौँ त्यति नै डेप्रिसिएसन हरेक वर्ष, त्यही रेटको डेप्रिसिएसन चाहिँ हरेक वर्ष लगाइराख्ने र केमा लगाउने भन्दा कस्टमै लगाउने। डब्लुडिबीसँग यसको मतलब रहँदैन, भनेको क्लोजिङ भ्यालुसँग यसको मतलब रहँदैन। हामीले जतिमा किनेका थियौँ त्यो किनेको मूल्यमा नै डेप्रिसिएसन सेम रेटले लगाउँदै लाने जुन मेथड छ त्यसलाई चाहिँ हामी स्ट्रेट लाइन मेथड भनेर भन्छौँ। अब स्ट्रेट लाइन मेथडमा चाहिँ जस्तो उदाहरणको लागि यही अघि नै हाम्रो 50,000को जुन ल्यापटप किनेको थियौँ त्यही ल्यापटपको एउटा उदाहरण हेरौँ है त। अब यो 50,000को ल्यापटप किनेर लिएर आयौँ र 50,000को ल्यापटप चाहिँ हामीले मानौँ मानौ यो कम्प्युटर भनेको छ माथि, यहाँ चाहिँ मैले ल्यापटप भने है। यो ल्यापटप चाहिँ हामी 4 वर्ष टिक्छ भनौँ, 4 वर्ष टिक्छ भने अब भन्नुहोस् त, अब यो हामीले डेप्रिसिएसन चार्ज गर्दाखेरि यो 4 वर्ष टिक्ने ल्यापटपको डेप्रिसिएसन चार्ज गर्दाखेरि हामी कसरी प्रपरली एलोकेसन गर्छौँ, कसरी बराबरली बाँड्छौँ?
50,000 divided 4।
50,000 divided by 4 गर्छौँ होइन त। यसलाई मैले यहाँ फर्मुला लगाउनु खोजेको थिएँ। 50,000 डिभाइड बाई 4 गर्छौँ भनेपछि वर्षको हामीले 12,500 हुन्छ होला। यो 12,500 रुपियाँ चार्ज गर्ने रहेछौँ। अब यो 12,500 रुपियाँ चार्ज, हजुर।
सर, अलिकति यो फन्ट साइज बढाउनु सर, यो कस्तो सानो देखिन्छ, के कुनै क्लियरै अलि भइरहेछ।
हो, अब यति भए पुग्छ सर?
पुग्छ सर, पुग्छ।
ल ठिक छ सर। यहाँबाट सरसर्ती हेर्दाखेरि हामीले के चाहिँ मान्न सक्छौँ भने 4 वर्ष टिक्छ भनेलाई हामीले कस्टलाई 4 वर्ष टिक्छ भन्नेले भाग गऱ्यौँ। अनि भाग गरेपछि त हरेक वर्षलाई बराबर रूपमा जाँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। भनेपछि अब हामीले यसको फर्मुला बनाउँ न त। फर्मुला त बनाउन सकिने रहेछ। फर्मुला कसरी बनाउन सकिने रहेछ भने यो सम्पत्ति चाहिँ जतिमा किनेको छ त्यो
Cost of goods upon life.
किनेकोलाई कति वर्ष हो त्यो वर्षको अवधिले भाग गर्यो भने त मिल्ने रहेछ होइन। अब त्यसलाई चाहिँ हामीले रेट निकालौँ, cost of good divide by life भनेर पनि एउटा चाहिँ cost of good divide by life होइन, गीता विषयले भन्नुभएको जस्तो cost of good divide by life बनाएर पनि हामीले सक्यो। अब यसलाई हामी अर्को म्याथमेटिकल फर्मुला चाहिँ कसरी बनाउन सक्छौँ भने पर्सेन्टेजमा निकाल्ने हो भनेदेखि चाहिँ 1 डिभाइड बाई एन भनेर लेख्न सक्छौँ। ल, 1 डिभाइड बाई एन पर्सेन्टेजमा निकाल्नको लागि। अब यहाँ एन भनेको चाहिँ के हो त भन्दा where N equal to life of assets भनेको सम्पत्तिको उमेर कति वर्ष चाहिँ टिक्छ भनेको सम्पत्ति कति वर्ष चाहिँ टिक्न सक्छ हो, त्यसलाई चाहिँ भाग गरे पछाडि त यो डिप्रिसिएसनको रेट आउने रहेछ होइन।
Number of life.
यसलाई चाहिँ हामी रेट भनेर भनौँ। ल, भने पछाडि त अब हामीलाई त यो स्ट्रेट लाइन मेथड अनुसार डेप्रिसिएसन चार्ज गर भनेर भन्ने हो भने जतिसुकै अमाउन्टको भए पनि जतिसुकै वर्षको टिक्ने रहेछ भनेर इस्टिमेसन गरियो भने पनि सकिने रहेछ नि त होइन। ल
यो लाइफ चाहिँ के इस्टिमेट गर्ने आफै?
हो, त्यस विषयमा यहाँ आउँछ सर पछाडि, अहिले ट्याक्कै पछाडि आउन लागेको थियो, ठ्याक्कै हजुरले पहिले भनिहाल्नुभयो, ल म भनिहाल्छु है त। लाइफ अफ एसेट्स चाहिँ के त फेरि, अब मैले इङ्ग्लिसमै लेखेँ है अहिलेलाई, बुझ्न पनि यति त बुझ्नुहुन्छ होला, म तै पनि यसलाई नेपालीमा लेखेर कन्भे गरौँला, पठाउँला। अब आयु चाहिँ हामीले कसरी निर्धारण गरिन्छ भने यो कुनै पनि सम्पत्तिको आयु निर्धारण गर्ने अधिकार चाहिँ संस्थाको, अब हामी अहिले संस्थाकै कुरा गरिरहेका छौँ, संस्थाको व्यवस्थापन अथवा संस्थाको सञ्चालक समितिलाई हुन्छ। सञ्चालक समितिले फरक फरक सम्पत्तिको फरक फरक आयु निर्धारण गर्न सक्छ। भनेको एउटा टेबल चाहिँ हामीले यो टेबल उदाहरणको लागि यो हामीसँग भएको टेबल चाहिँ 5 वर्ष टिक्छ भनेर भन्न सक्छौँ भने यही टेबललाई अर्को कुनै संस्थाले चाहिँ यो हाम्रोमा 5 वर्ष टिक्दैन, हाम्रोमा चाहिँ 2 वर्ष मात्रै टिक्छ भनेर पनि भन्न सक्छ। जस्तो उदाहरणको लागि स्कुलमा चाहिँ होइन चेयरहरू चाहिँ चाँडो चाँडो खपत हुन्छ र कलेजहरूमा चाहिँ चेयरहरू अलि लामो समयसम्म खपत हुन सक्छ भनेको त्यो चाहिँ हाम्रो पास्ट एक्सपिरियन्सको आधारमा, यसलाई हामी पास्ट एक्सपिरियन्स भनौँ है। पास्ट एक्सपिरियन्सको आधारमा संस्थाको व्यवस्थापनले भनेर भन्छ, भन्न चाहिँ अब व्यवस्थापनले भन्ने भन्दा पनि यो व्यवस्थापनहरूले त्यति धेरै टाउको नदुखाउनु होला, सञ्चालक समितिले निर्णय नै गर्नुपर्ने हुन्छ। अब फर्स्ट टाइम एनएफआरएस गर्दाखेरि त निर्णय नै गरेर गर्नुभएको हुन्छ भनेको एउटा चाहिँ first time adoption of NFRS भनेर बनाउनु भएको हुन्छ, त्यसमा सबै डिटेलली लेखिएको हुन्छ। त्यो चाहिँ अब यहाँहरूले कतिको हेर्नु भएको छ एनएफआरएस लगाउनु भएको साथीहरूले, त्यो चाहिँ पास्ट एक्सपिरियन्सको आधारमा हाम्रो सम्पत्ति कति कति वर्ष टिक्छ भनेर हामी आफैले निर्धारण गर्ने हो र त्यो निर्धारण गर्ने अधिकार हामी आफैलाई हुन्छ भनेको व्यवस्थापनलाई र सञ्चालक समितिलाई हुन्छ र त्यसलाई हेर्ने चेक जाँच गर्ने काम चाहिँ अडिटरले गर्छन्। त्यसको त्यो ठिक छ कि छैन भनेर हेर्ने चेक जाँच गर्ने काम चाहिँ अडिटरले गर्छन्। अब यहाँ पास्ट एक्सपिरियन्स मात्रै नभनौँ, यहाँ काहीँ काहीँ चाहिँ अब जस्तो वारेन्टी बिलहरू हुन्छ होइन, वारेन्टी बिलहरू हुनसक्छ अनि ग्यारेन्टी हुनसक्छ, अनि कुनै कुनै चाहिँ त्यो एसेट्समा नै एसेट्सको सर्टिफिकेसन भन्ने हुन्छ, एसेट सर्टिफिकेट त्यसमा नै पनि मेन्सन गरेको हुन्छ यो चाहिँ कति वर्ष टिक्छ भनेर होइन। ती कुराहरूको आधारमा चाहिँ हामीले आयु निर्धारण गर्ने हो है सर। आयु निर्धारणको कुरा पनि हामीले सकायौँ। ल, अनि हामीले यो एलएमएस के अरे एसएलएम मेथड अनुसार चाहिँ रेट पनि निकाल्नलाई हामी सक्यौँ। भनेपछि अब एउटा चाहिँ छोटो यहाँनिर हामी क्लास वर्क जस्तै गरौँ नि त, नेपालीमा लेख्छु है त। मानौँ 2082 82 नै लेखौँ न, 82 अहिले फागुन भयो है, ल माघै भनौँ न त, माघ 15 गते टेबल एक थान रु, राम्रै खालको टेबल ल्याउनु भएको रहेछ होइन, 25,000मा खरिद गरिएको छ। आज 2083 असार मसान्त हो है। हामीले त यो त के गरिरहेछौँ अहिले भनेको एडजस्टमेन्ट भाउचर उठाइरहेछौँ, जुन चाहिँ वर्षको एकचोटि उठाइन्छ। असार मसान्त हो भने हो सो टेबल 6 वर्ष टिक्ने अपेक्षा गरिएको छ है। अब यो भाषा चाहिँ तिर नजानु होला, यो अहिले मनमा जे आयो त्यही भाषा हो। अब चाहिँ तपाईँले के गर्नु पर्यो भने यसको रास रकम निकाल्नु पर्यो। ल, सबै साथीहरूले चाहिँ यसको रास रकम निकालेर म्यासेज गर्नु पर्यो। कहिलेको लागि भन्दा अब यहाँ लेख्नु पर्यो फेरि, अब 2082-83 को लागि। ल, बुझ्नु भएको छ नि? अनि यो एसएलएम मेथड हो, हामी अरू कुनै मेथडतिर सोच्नै परेन, जानै परेन। 2082 माघको 15 गते एक थान टेबल 25,000मा खरिद गरेको रहेछ। अनि आज चाहिँ 2083 असार मसान्तको लागि हामीले यो एडजस्टमेन्ट भाउचर उठाउँदैछौँ। 6 वर्ष टिक्ने अपेक्षा गरिएको रहेछ भने यसको रास रकम चाहिँ कति हुन्छ यो वर्षको लागि, 2082-83 को लागि, त्यो रास रकम चाहिँ यहाँहरूले निकाल्नु पर्यो। हेर्नुहोस् है, आज माघको 15 गते हो, एक थान टेबल चाहिँ 25,000मा खरिद गरिदिएको छ भने सबैभन्दा पहिला त हामीले रेट निकाल्नु पर्यो। अब रेट निकाल्नको लागि रेट भनेको चाहिँ के हो त भन्दा हाम्रो रेटको फर्मुला 1 डिभाइड बाई एन, एन भनेको 2 लेखेको छु फेरि, एन भनेको नम्बर अफ लाइफ, लाइफ चाहिँ हाम्रो 6 वर्ष टिक्छ होइन, 6 वर्ष टिक्छ भने पछाडि यसको रेट चाहिँ के रहेछ त पर्सेन्टेज चाहिँ भनेदेखि 1 डिभाइड बाई 6 भनेको 16.67% जाँदो रहेछ। यसलाई पर्सेन्टेज गरौँ होइन, यसलाई 16.67% चाहिँ रेट भयो भने अब डेप्रिसिएसन हाम्रो खर्च निकालौँ, कति आयो त हाम्रो भन्दाखेरि कस्ट हाम्रो परेको 25,000, 25,000को कति पर्सेन्ट हाम्रो रेट आयो 16.67% भनेको 4167 रुपियाँ 50 पैसा आयो। अब हेर्नुहोस् है, अब यो 4167 रुपियाँ 50 पैसा भनेको चाहिँ एउटा फुल वर्षभरिको हो के, पर्सेन्टेजमा निकालेको भनेको त हाम्रो एक वर्षभरिको निकालेको हो नि त, किनभने 6 वर्ष टिक्छ भनेर भन्यौँ, 6 वर्ष टिक्छ भनेपछि 6 वर्षलाई हामीले ट्याक्क गऱ्यौँ, रेट आयो लगाइदियौँ, त्यो चाहिँ एक वर्षको लागि भनेर भयो।
12।
अब यो 41,600 के अरे 4167 रुपियाँ 50 पैसा त हामीले कहिले चाहिँ देखि गरेको भए हुन्थ्यो भने यो चाहिँ हामीले 2082 होइन श्रावण 1 गते किनेको छ भनेदेखि चाहिँ यो रेट, यो अमाउन्ट चाहिँ हामीलाई ल ठिक छ भनेर भन्नुहुन्थ्यो। तर हामीले किनेको त कहिले त भन्दा 2082को माघको 15 गते किनेका छौँ भनेपछि अब हामीले हेर्नुहोस् है, मैले यहाँ सुरु गर्न खोजेको कुरा चाहिँ के थियो भने कहिलेदेखि सुरु गर्ने त, कहिलेदेखिको खर्च लेख्ने भनेको हामीले किनेर लिएर आयौँ नै माघको 15 गते भनेपछि माघको 15 गते हामीले किनेर लिएर आयौँ भनेपछि माघको 15 गतेदेखिको चाहिँ खर्च लेख्ने भनेको यसलाई चाहिँ हामी के भन्छौँ भने सामान्यतया रेडी टु युज, अकाउन्टको भाषामा चाहिँ यसलाई रेडी टु युज भन्छौँ। र युज गर्न रेडी भएको अवस्थादेखि चाहिँ हामी डेप्रिसिएसन चार्ज गर्छौँ होइन। यहाँ रेडी टु युज र राइट टु युज र युजमा अलिअलि कन्फ्युजन हुन्छ, त्यो हामी काम गर्दै प्र्याक्टिस गर्दै गर्दाखेरि सजिलैसँगले बुझ्छौँ पछि। भनेको हामीले कहिलेदेखि खर्च लेख्ने भन्दा जहिले चाहिँ त्यो सम्पत्ति हामी कहाँ आयो, सिम्पल भाषामा भन्नुपर्दा हामी कहाँ आएपछि त हामीले रेडी के अरे खर्च गर्न हामीले त्यसको प्रयोग गर्न सुरु गरिहाल्छौँ नि होइन। भनेको जहिलेदेखि प्रयोग गर्न सुरु भएको छ यो। अब हाम्रो प्रयोग चाहिँ कहिलेदेखि सुरु भयो त भन्दा माघको 15 गतेदेखि सुरु भयो भनेपछि हामीले पुरै वर्षभरिको डेप्रिसिएसन चार्ज गरेर भयो त भएन नि। अब यसमा हेरौँ है, अब यो एउटा चाहिँ हामी यसलाई यसो गरौँ, यो चाहिँ हाम्रो सुरुको वर्ष सुरुको पिरियड भयो। यहाँ चाहिँ हामी यसलाई साउन 1 भनेर भनौँ नि त ल, 1 4 भनेको ए त फेरि घटाइदिँदा पुरै छ, 1 4 भनेको साउन 1 गतेदेखि हामी यो मसान्त 31 को 03 सम्ममा छौँ मसान्तमा। अब हामीले यो मध्येको हामीले सामान कहिले किन्यौँ त भन्दा चाहिँ 15 माघ भनेको 10मा किनेछौँ भनेको त्योभन्दा अगाडिको त हामीलाई मतलबै भएन नि त। अब हामी के काउन्ट गर्न सुरु गर्नु पर्यो भने माघको 15 गतेदेखि असारको मसान्तसम्म कति दिन हुन्छ अथवा कति, अब दिन भन्दा नि हामी यसलाई महिनामै गरौँ यसलाई, तर हामी पछि गइसके पछाडि अलि एनएफआरएससम्म पढ्दाखेरि अथवा हामी भोलि नै पनि गर्छौँ, यो चाहिँ हामी सकाउँछौँ नै, हामी दिन नै काउन्ट गर्छौँ कि अब काउन्ट गर्दा चाहिँ कति दिन चाहिँ प्रयोग भएछ त भनेर हेर्नलाई दिनै काउन्ट गर्छौँ। अब हाम्रो यहाँदेखिबाट यहाँसम्म चाहिँ हामीले प्रयोग गऱ्यौँ भनेको यो चाहिँ युज भयो, यो त हामीलाई मतलब भएको विषय नै भएन नि। भनेपछि अब हेर्नुहोस् है, अब यहाँदेखिबाट यहाँसम्म कति महिना हुँदो रहेछ त, महिनामै हिसाब गरौँ नि त। माघ भएपछि फागुन, चैत, वैशाख, जेठ, असार, 5 महिना त पुरै भयो, 5 महिना पुरै भयो। अनि अर्को 15 दिन पनि छ भनेपछि 5.5 मन्थ चाहिँ हामीले के गरेछौँ त भन्दा प्रयोग गरेछौँ।
5.5।
भनेपछि अब हाम्रो डेप्रिसिएसन चाहिँ के हुने रहेछ त यो आर्थिक वर्षको लागि भनेर यहाँ लेखौँ, फर फिस्कल इयर 2082-83को लागि चाहिँ हामीले कति गर्नुपर्ने रहेछ त भन्दा यो 4167 रुपियाँ। अब हामीले सिधै यसरी गर्नुभयो भने चाहिँ 4167 रुपियाँ 50 पैसा चाहिँ तपाईँको एक वर्षभरिको हो। त्यसलाई डिभाइड बाई 12 गर्ने इन्टु
12 इन्टु 5.5।
5.5
5.5 है।
गर्दा 1910 आउँछ।
यति गर्दाखेरि चाहिँ कति आउँछ त भन्दा अब यहाँ हेरौँ है त, यति गर्दा 1910 रुपियाँ आउँदो रहेछ।
1910।
भनेपछि अब हामीले त्यो वर्षमा चाहिँ 1910 रुपियाँ 10 पैसा डेप्रिसिएसन गर्नुपर्ने रहेछ।
मैले निकालेको ठिक भएछ।
अब जसको मिल्यो म भन्ने, मेरो मिलेछ मेरो मिलेछ भनेर, होइन त?
मैले मेरो मिलेछ, मेरो मिलेछ।
ल ओके। अब यो चाहिँ हाम्रो 2082-83 को लागि भयो। अब हेर्नुहोस् है, अलि बिस्तारै हामी अगाडि बढौँ। 2083-84 को लागि चाहिँ
84 पुरै भयो।
82 82 83 पछि 83-84 आउँछ। अब 2083-84 को लागि चाहिँ कति हुन्छ त हाम्रो डेप्रिसिएसन?
4167.50 हुन्छ।
यति यति नै हुन्छ है। 4167 रुपियाँ 50 पैसा नै हाम्रो डेप्रिसिएसन खर्च हुन्छ। अब यतिसम्म गरिसके पछाडि अब डब्लुडिबीको पनि बुझौँ है, भनेको बुक भ्यालु है त। बुक भ्यालु भने त बुझ्नुहुन्छ, बुक भ्यालु भनेको चाहिँ हाम्रो बुकमा कति अवस्थामा छ त, कति छ त, हाम्रो बुक्स अफ अकाउन्टमा चाहिँ कति रकममा देखिरहेको छ त त्यो सम्पत्ति भनेर हामी बुक भ्यालु भन्छौँ।
त्यसमा घटाएर बाँकी रहेको भ्यालु।
यसलाई हामी डब्लुडिबी पनि भन्छौँ। डब्लुडिबी मेथड भन्नु र डब्लुडिबी भन्नु चाहिँ फरक हो ल। डब्लुडिबी मेथड भनेको चाहिँ हाम्रो जुन अहिले पछि हामी पढ्छौँ त्यो रिटर्न डाउन भ्यालु मेथड हो। अनि डब्लुडिबी भनेको चाहिँ रिटर्न डाउन भ्यालु कतिमा चाहिँ आएर बसिरहेको छ त हाम्रो सम्पत्ति अहिले बुकमा, होइन, डेप्रिसिएसन कटाएर बाँकी रहेको सम्पत्ति है।
कटाएर बाँकी।
अब यो भनेको चाहिँ हाम्रो 82-83को अन्तिममा चाहिँ हाम्रो बुकमा कतिमा देखिन्छ त अब भन्दा यो रकममा देखिन्छ। यो हामीले सुरुमा किनेको 25,000मा हो, अनि हामीले कति घटाउनु पर्ने भयो भने 1910 रुपियाँ चाहिँ हाम्रो डेप्रिसिएसन खर्च भएछ, होइन। यतिमा चाहिँ हामी देखाउँछौँ। भनेपछि सरी, यो चाहिँ हाम्रो बुक भ्यालु भयो है। अब 2083-84 को चाहिँ बुक भ्यालु कति हुन्छ त? ल भन्नुहोस् त यहाँहरूले, भन्नु त भन्नु। 83-84 को लागि चाहिँ बुक भ्यालु चाहिँ कति हुन्छ, डब्लुडिबी चाहिँ कति हुन्छ क्लोजिङ बेलामा 83-84 को अन्तिममा? अब हामीले निकाल्दाखेरि बुक भ्यालु निकाल्दाखेरि चाहिँ हाम्रो योभन्दा ठ्याक्कै अघिल्लो वर्षको बुक भ्यालु कति थियो हेर्नुहोस् त। हाम्रो अघिल्लो वर्षको बुक भ्यालु
माइनस डिप्रिसिएसन।
23089.9 थियो नि, होइन। त्यसमा हामीले यो वर्ष कति डेप्रिसिएसन चार्ज गऱ्यौँ?
हो।
4167 रुपियाँ 50 पैसा हामीले डेप्रिसिएसन चार्ज गऱ्यौँ।
4167.50।
भनेपछि हाम्रो बुक भ्यालु चाहिँ कति आउनु रहेछ त भन्दा 18,922 रुपियाँ 40 पैसा चाहिँ हाम्रो बुक भ्यालु आउने रहेछ, होइन त? यहाँहरूले यही निकाल्नुभयो नि, होइन कि फरक निकाल्नुभयो? 18,921 रुपियाँ 50 पैसा, 22 रुपियाँ 40 पैसा, अँ ठिक छ, यही नै हो। ल भनेपछि हामी यहाँसम्म त क्लियर छौँ होला। अब तपाईँहरूले एनएफआरएस हेर्दै गर्दाखेरि यदि एनएफआरएसमा एसएमएल लगाउनु भएको छ भने चाहिँ हामीले के एनएफआरएस गर्दै गर्दा चाहिँ के गर्छौँ भने एकुमुलेटेड डेप्रिसिएसन भन्छौँ के। एकुमुलेटेड डिप्रिसिएसन, यसलाई चाहिँ ठ्याक्कै नेपालीमा चाहिँ सञ्चित राजकट्टी, सञ्चित राजकट्टी भनेर भन्छौँ ल। नेपालीमा चाहिँ सञ्चित हुँदै गएको राजकट्टी भन्छौँ हामी यसलाई। अब यसलाई चाहिँ एकुमुलेटेड डेप्रिसिएसन भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो भने सम्पत्ति बुक भ्यालुमा सम्पत्ति चाहिँ कस्टमै राख्ने, सुन्नुहोस् है, बुक भ्यालुमा चाहिँ कस्टमै राख्ने भनेको जति लागत परेको छ त्यति लागत रकममै राख्ने, अनि जति त्यसको डेप्रिसिएसन आउँछ डेप्रिसिएसन चाहिँ एकुमुलेटेड डेप्रिसिएसनमा जोड्दै जाने, होइन। अनि त्यो हामीले त्यो चाहिँ एडजस्ट गर्ने बेलामा, हिसाब गर्ने बेलामा चाहिँ त्यो कस्टबाट एकुमुलेटेड डेप्रिसिएसन घटाउने भनेको प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरामा हो, यो भर पर्ने कुरा हो। यसलाई चाहिँ अब कसरी बुझौँ भनेदेखि एकुमुलेटेड डेप्रिसिएसन यो वर्षको लागि हाम्रो एकुमुलेटेड डेप्रिसिएसन 1910 रुपियाँ, 1910 रुपियाँ 10 पैसा। यो वर्षको लागि, यो अर्को वर्षको लागि चाहिँ हाम्रो एकुमुलेटेड डेप्रिसिएसन चाहिँ कति भयो त भन्दा 1910 रुपियाँ 10 पैसा प्लस 4167 रुपियाँ 50 पैसा। अब फिस्कल इयर 2084-85सम्म पुगौँ। 2084-85मा चाहिँ कति हुन्छ डेप्रिसिएसन भन्नुहोस् त? रास खर्च कति लेख्ने हामीले?
त्यति नै लेख्ने, 4167.50।
4167 रुपियाँ 50 पैसा नै लेख्ने, किनभने एसएलएम मेथडमा जति छ, जति हामीले निकालेका हुन्छौँ त्यही नै बराबर दरले नै भाग लगाउने हो के। त्यो भएर त 4167 रुपियाँ 50 पैसा नै राख्नु पर्यो। भनेपछि यो त एक पुरै वर्षभरिको लागि प्रयोग भएको छ भनेपछि यही नै रकम चाहिँ हाम्रो डेप्रिसिएसन खर्च भयो, यही रकम डेप्रिसिएसन खर्च लेख्छौँ। अब चाहिँ हाम्रो बुक भ्यालु कति हुन्छ भन्नुहोस् त? 18,922 रुपियाँ 40 पैसाबाट माइनस 4167 रुपियाँ 50 पैसा हामीले घटाउँछौँ, होइन त?
22 माइनस 4167.5।
यसो गरेपछि हाम्रो बुक भ्यालु आउँछ, बुक भ्यालु आउँछ हाम्रो 14,754 रुपियाँ 90 पैसा बुक भ्यालु आउँछ। अब हाम्रो एकोमुलेटेड डेप्रिसिएसन भनेर निकाल्यौँ भने, सञ्चित राजकट्टी भनेर निकाल्यौँ भने चाहिँ कति हुने भयो त भन्दा 1910.10 प्लस 4167.50 प्लस 1400
10 प्लस 4167.50 प्लस 41.67 नै होला नि।
होइन, त्यही 41.67.50। म यतापट्टि 1400 भने 14,000 झुकेर बसिरहेको भनेपछि ल एकोमोडेटेड डेप्रिसिएसन भनेर चाहिँ यसरी बसिरहेको हुन्छ। भनेको हाम्रो ब्यालेन्स सिट हेर्ने बेलामा गरौँ, यसलाई यति गरौँ भनेपछि हाम्रो ब्यालेन्स सिट हेर्ने बेलामा चाहिँ तपाईँहरूले के देख्नुहुन्छ? अब एनएफआरएसवाला रिपोर्टहरू हेर्दाखेरि चाहिँ भने एकुमुलेटेड डेप्रिसिएसन भनेर यति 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 गरेर गएको हुन्छ। अनि तपाईँको सम्पत्ति एसेट साइडमा चाहिँ एसेट्सको जुन रकम छ नि, त्यो रकम चाहिँ जहिले पनि 25,000 भएर बसिरहेको हुन्छ होइन। एसेट्सको रकम चाहिँ जहिले पनि एसेट्सको भ्यालु 25,000 भएर बसेको हुन्छ। यहाँ माथि लेखेको छु मैले नबुझ्नको लागि भनेर लेखिदिएँ है। यो चाहिँ फेरि एसेट्स भ्यालु चाहिँ 25,000 भनेर बसिरहेको हुन्छ। र अनि बुक भ्यालु, यहाँनिर बुक भ्यालु पनि निकालौँ न होइन। तपाईँको अडिट के अरे रिपोर्ट बनाउँदा चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ भन्न खोजेँ। हामी पछि फाइनेन्सियल रिपोर्ट बनाउँदाखेरि क्लियर भइहाल्छ। अब यो एसेट्स यसमा चाहिँ यो घटाएर बुक भ्यालु आउँछ यो आर्थिक वर्षमा, तपाईँको यही माथिकै आउने हो है जसरी भए पनि। अनि यसबाट होइन है फेरि सरी, यो 25,000बाट चाहिँ एकोमोडेटेड डेप्रिसिएसन घटाएर यो आउँछ दोस्रो वर्षमा, बराबर आयो नि होइन। अनि अर्को वर्षमा चाहिँ यही 25,000बाट फेरि के हुन्छ त भन्दा एकोमोडेटेड डेप्रिसिएसन घट्छ र यसरी बुक भ्यालु आएर बसिरहेको हुन्छ। केमा त भन्दा अहिले हामीले जुन एनएफआरएस भन्छौँ त्यसको चाहिँ अनुसूचीमा है। यहाँ लेखिदिन्छु म एनएफआरएस रिपोर्टको एनेक्समा भनेर लेख्छु ल, यस्तो देखिन्छ भन्न खोजेँ अब मैले। ल यहाँसम्म बुझ्नु भएको छ? 8:50 भइसकेको छ, एसएलएम त सकाउनु पर्छ। अब एसएलएम चाहिँ स्ट्रेट लाइन मेथड तपाईँलाई रेट निकाल्न आयो, त्यसको क्यालकुलेसन गर्न आयो। अब चाहिँ यसलाई दुईटा काम गर्न बाँकी रह्यो हामीले। कस्तो कस्तो सम्पत्तिहरूलाई एसएलएम मेथड लगाउने त? कस्तो कस्तो सम्पत्तिहरूलाई चाहिँ हामीले एसएलएम मेथड लगाउन सक्छौँ, स्ट्रेट लाइन मेथड लगाउन सक्छौँ?
ट्यान्जिबल एसेट्स होला होइन सर?
ट्यान्जिबल एसेट्सहरूलाई अनि अरू एसेट्स भन्दा पनि हामीले ट्यान्जिबल इन्ट्यान्जिबल एसेट्स दुइटै एसेट्सहरूलाई एसएलएम लगाउन सक्छौँ। अझ इन्ट्यान्जिबल एसेट्सलाई त एसएलएम नै लगाउने हो होइन, डब्लुडिबी लगाउन कम्प्लिकेटेड हुन्छ, सकिँदैन इन्ट्यान्जिबल एसेट्सहरूलाई। र हामीले एसएलएम मेथड चाहिँ कस्तोलाई लगाउने भनेको यहाँबाट हेर्नुभयो नि भने नि हजुरहरूले के देख्नुहुन्छ भने हरेक वर्ष हामीले 4167 रुपियाँ 50 पैसा चाहिँ खर्च बुक गऱ्यौँ भनेपछि जहिले पनि हामीले 4167 रुपियाँ 50 पैसा बराबरको सम्पत्ति खर्च गर्दा रहेछौँ। भनेको त्यो सम्पत्तिले दिने हामीलाई सेवा सुविधा बराबर जस्तै हुन्छ, फरक पर्दैन। भनेको आज पनि हामीलाई त्यही र बराबरको चाहिँ सेवा सुविधा दिइरहेको छ, अब 10 वर्ष पछाडि अथवा 4 वर्ष पछाडि पनि हामीलाई त्यही बराबरको सेवा सुविधा दिइरहेको छ। भनेको त्यसबाट लिने हामीले फाइदा चाहिँ घटबड हुँदैन भनौँ न। जस्तो उदाहरणको लागि हामीले गाडी किनेका छौँ, अनि गाडीले आज दिने चाहिँ जतिको माइलेज आज दिन्छ, 5 वर्ष पछाडि त्यति नै माइलेज दिन्छ त? दिन्छ दिँदैन?
दिँदैन।
दिँदैन। आज हामीले एउटा ल्यापटप किनेका छौँ 50,000मा, अघि नै जुन उदाहरणको लागि 50,000मा ल्यापटप किन भनेको थियौँ, आज त्यसले जस्तो पर्फर्मेन्स दिन्थ्यो 5 वर्ष पछाडि त्यही पर्फर्मेन्स दिन्छ? दिँदैन। भनेपछि त्यसको आयु सँगसँगै त्यसको पर्फर्मेन्समा पनि ह्रास आउँदै गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले एसएलएम मेथड लगाउन सक्दैनौँ। भनेको मिल्दैन, उपयुक्त देखिँदैन, लगाउन सक्दैनौँ भन्दा पनि लगाउन त सकिन्छ, किन नसक्नु, त्यो हाम्रो म्यानेजमेन्टले डिसिजन गर्ने पुरा अधिकार छ। फेरि यदि कुनै सम्पत्तिहरूको लाइफ सँगसँगै पर्फर्मेन्स पनि घट्दै जान्छ, त्यसबाट हामीले पाउने बेनिफिट पनि घट्दै जान्छ भने त्यसको खर्च पनि त घट्दै जानु पर्यो नि त, होइन? भनेको आज त्यसले राम्रो पर्फर्मेन्स दिन्छ, त्यसको लागि राम्रै अमाउन्ट खर्च भनेर छुट्याउने, र भोलि चाहिँ त्यसले पर्फर्मेन्स घट्दै जान्छ, घट्दै गइसकेपछि त्यसको लागि छुट्याउने खर्च पनि घटाउँदै लैजाने मेथड छ, त्यसलाई हामी डब्लुडिबी मेथड भन्छौँ, रिटर्न डाउन भ्यालु मेथड। भनेको भ्यालु घट्दै घट्दै जाने हो। त्यो मेथडको विषयमा चाहिँ आज हामी एकैचोटि गर्दा कन्फ्युजन हुन्छ, अन्त त्यति कन्फ्युजन नहोला, त्यसलाई चाहिँ हामी भोलि प्र्याक्टिस गर्छौँ। र त्योभन्दा बाहेकका जस्तो हाम्रो घर, उदाहरणको लागि घरमा चाहिँ के हुन्छ त भने घर त लामो आयु भएको हुन्छ, घरको आज यो एक वर्ष 2 वर्षको अन्तरालमै घरको चाहिँ पक्की घरहरू भनौँ न, अब त्यो टहराहरूको त फेरि फरक हुनसक्छ। पक्की घरहरूमा जुन हामीले त्यसको पर्फर्मेन्स हुन्छ, त्यसको प्रयोग गर्न पाउने चाहिँ हाम्रो जुन राइट हुन्छ त्यसमा फरक परेको हुन्छ र हुँदैन नि। भनेपछि घरमा चाहिँ हामीले एसएलएम मेथड लगाउन सक्छौँ र सामान्यतया घरभन्दा बाहेकका त्यस्ता कुनै सम्पत्तिहरू, कम मात्रै सम्पत्तिहरू हुन्छन् होला, जुन सम्पत्तिहरूले हरेक वर्ष समान किसिमको पर्फर्मेन्स दिन सक्छन्। यदि समान किसिमका पर्फर्मेन्स दिन्छन् भने हामी त्यसमा एसएलएम मेथड लगाउने, अनि समान किसिमको पर्फर्मेन्स दिँदैनन् भने चाहिँ त्यसलाई हामी डब्लुडिबी मेथड लगाउने। डब्लुडिबी मेथडको बारेमा हामी डिटेलमा भोलि छलफल गर्छौँ है। अब हामीले यो त गऱ्यौँ। अब यति गरिसके पछाडि हामी त कहाँ गएर ठोकिन्छौँ? भौचर बनाउनु पर्छ हामीले त वर्षको मसान्त, वर्षको अन्तिममा होइन, हाम्रो काम त भौचर बनाउने हो। भनेपछि अब यसको भौचर चाहिँ बनाउँ न त ल।
सर, हाम्रो आयकर ऐन 2058को दफा 19 अनुसार त डब्लुडिभीबाट गर्नु भनेको छ।
हजुर। त्यो विषयमा हामी छलफल गर्छौँ सर। त्यही भएर मैले हजुरहरूको कुरा अलि अगाडि नै आउनु पर्थ्यो, आएन होइन, यहाँनिर यो बेलामा नै आउनु पर्थ्यो। यो बेलामा पनि आयकर ऐनले त अर्कै कुरा बोल्या छ होइन त, त्यतिखेर पनि आएन। मैले त्यतिखेर नै एक्सपेक्टेसन गरेको थिएँ सर यो कुरोको। हामी अकाउन्टिङमा चाहिँ ट्याक्सले के भन्छ भन्नेसँग मतलब राख्दैनौँ। ट्याक्सले भन्ने कुरा हिजो अस्ति हामीले त्यही काम गर्थ्यौँ। हिजो अस्ति चाहिँ ग्याप अनुसार काम अकाउन्टिङ गर्दाखेरि मेन एनएफआरएसमा अकाउन्टिङमा फरक आउने कुरा भनेकै डेप्रिसिएसनमा हो। अब ग्याप कम्पलसरी, ग्याप त कसैले पनि गर्नै पाएनन्, त्यसमा हुनाले हामी अब यही किसिमले सिक्छौँ। आयकर ऐन 2058को दफा 19 र अनुसूची 2ले चाहिँ फरक किसिमको डेप्रिसिएसनको फरक किसिमको अवधारणा राखेको छ। त्यो अवधारणा अनुसार चाहिँ हामी अकाउन्टिङ राख्न सक्दैनौँ, भनौँ त्यो ठ्याक्कै त्यो हुने गरी लागु हुने गरीलाई राख्न सक्दैनौँ र त्यस बिचमा फरक आउँछ। र त्यो फरकलाई चाहिँ हामी डिफर्ड ट्याक्स, अब जसलाई डिफर्ड ट्याक्स लाग्छ, डिफर्ड ट्याक्स लाग्नेहरूलाई चाहिँ डिफर्ड ट्याक्सबाट चाहिँ त्यसको खर्चहरूको भनेको त्यसलाई हामी एडजस्टमेन्ट गर्ने काम गर्छौँ। त्यसलाई अलिकति पछि हामी बुझ्छौँ सर, अहिले साथीहरू कन्फ्युज हुन सक्नुहुन्छ। अहिलेलाई चाहिँ यहाँहरूले सिम्पली के मात्रै बुझ्नु पर्यो भने आयकर ऐनलाई हामी चिन्दैनौँ, आयकर ऐनले पनि हामीलाई चिन्दैन अहिले तत्काललाई चाहिँ है। आयकर ऐनले अकाउन्टेन्टले के गर्छसँग मतलबै राख्दैन, उसको आफ्नै नीति छ, नियमहरू छन्, राजकट्टीमा मात्रै होइन अरू धेरै कुराहरूमा छन्। हामी त्यस विषयमा छलफल गर्छौँ, प्र्याक्टिकल्ली काम पनि गर्छौँ र अहिले हामीले काम गर्ने बेलामा पनि आयकर ऐनसँग हामी सम्बन्ध राख्दैनौँ, हामी ठ्याक्क हाम्रो चाहिँ अकाउन्टिङ मात्रै गर्छौँ। त्यसरी बुझ्नु पर्यो अहिले तत्काल है राम सर। ल अब यसको जर्नल भाउचर चाहिँ हामी भन्नु त मिस, ल यसको जर्नल भाउचर उठाउँ न त हामी। जर्नल भाउचर हामी 2082-83 कै लागि उठाउँ नि त। यो टेबल किनेर रहेछौँ। अब 2082-83 लागि हामीले भाउचर उठाउँदाखेरि 2082 साल 10को महिना 15 गते त हामीले टेबल किनेको हो नि त होइन। 2082 साल 10को महिना, अहिले तपाईँहरूको यो ठ्याक्कै चेन्ज भएको देख्नुभयो। अहिले सबैको एनसिआरएमा आएको समस्या यही हो, यो इन्टर गर्दाखेरि डेट फर्मेट लिन्छ अटोमेटिकल्ली। 2082 साल माघको 15 गते हामीले किनेका रहेछौँ। किन्दाखेरिमा हाम्रो जर्नल भाउचर के हुन्छ भन्नुहोस् त? हामीले टेबल किनेको है, 25,000मा टेबल किनेको।
Asset to cash.
अब यसलाई कन्सेप्चुअली बुझौँ है त, यसको इम्प्याक्ट एनालाइसिस गरौँ है त। इम्प्याक्ट हेरौँ, हामीले के गर्यौँ भन्दा एसेट्स टेबल चाहिँ हामीले किन्यौँ भनौँ न, ल टेबलै भनौँ, टेबल हामीले किन्यौँ, टेबल पर्चेस्ड गरियो, टेबल पर्चेस्ड गरियो। अनि हामीले क्यास टेबल पर्चेस गरे पछाडि क्यासमा पेमेन्ट गऱ्यौँ, क्यासमा पे गऱ्यौँ होइन त। अब टेबल पर्चेस गर्यो भने पछाडि टेबल भनेको के हो? कुन अकाउन्ट अन्तर्गत पर्छ यो?
सम्पत्ति तथा जायदाद।
रियल अकाउन्ट अन्तर्गत पर्छ।
Real account.
Concept त्यसरी बिर्सिनु भएन ल। रियल अकाउन्ट अन्तर्गत पर्छ। टेबल भनेको सम्पत्ति हो, त्यसलाई चाहिँ देख्न सकिन्छ होइन, त्यसको चाहिँ स्वामित्व ट्रान्सफर हुन्छ। यो रियल अकाउन्ट हो। रियल अकाउन्टमा के भनेको थियौँ हामीले? What comes in, what comes in के हुन्छ?
What goes out
debit हुन्छ होइन, what goes out credit. भने पछाडि टेबल पर्चेज गरेपछि अब यसलाई हामीले एकाउन्ट बनाऊ डेबिट। अब चाहिँ हामीले के भन्ने भयौँ भन्दा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको थियौँ नि होइन। इक्विपमेन्ट अन्तर्गत चाहिँ हामीले टेबल भनेर भन्यौँ। कति रकमको त 25,000को डेबिट गऱ्यौँ। अनि क्यास चाहिँ के भयो त भन्दा क्यासमा पे गऱ्यौँ, क्यास हाम्रो गयो, क्यास भनेको एसेट्स भयो हाम्रो होइन। एसेट्स चाहिँ के भयो, गोज आउट भयो, बाहिर गयो नि त एसेट्स त होइन, गोज आउट भयो। गोज आउट हुने बित्तिकै के भयो त भन्दा क्रेडिट भयो होइन। भनेपछि क्रेडिट क्यास भनेर भनौँ। सामान्यतया हामीले यसरी लेख्ने चलन छ होइन त। भनेको हाम्रो जर्नल भाउचर चाहिँ यसरी बन्ने भयो। कहिले त भन्दा हामीले टेबल किन्दाखेरिको अवस्थामा। अब हेर्नुहोस् है, अब हामीले असार मसान्तमा गएर जर्नल भाउचर उठाउनु पर्ने छ। एडजस्टमेन्ट भाउचर त हामीले असार मसान्तमा गएर उठाउनु पर्ने छ होइन। एडजस्टमेन्ट भाउचर उठाउनु चाहिँ कहिले त हामीले भन्दाखेरि 2083 साल 03/31 गते हामीले भाउचर उठाउँदै गर्दाखेरि के हुन्छ त? अब यसको इम्प्याक्ट हेर्नुहोस् त, इम्प्याक्ट भन्नुहोस् त। अब
डेप्रिसिएसन।
हाम्रो खर्च भयो नि त, सम्पत्ति खर्च भयो, सम्पत्ति सरी सम्पत्ति खर्च भयो भनेको के भयो त भन्दा डेप्रिसिएसन भयो,
डेप्रिसिएसन
होइन। अनि सम्पत्ति खर्च भयो, डेप्रिसिएसन भयो। अब यसले त एउटै वाक्यले ठ्याक्कै सबै कुरा बतायो। सम्पत्ति खर्च भयो, डेप्रिसिएसन भयो भनेपछि है अब खर्चलाई हामीले के भन्थ्यौँ?
Debit expenses.
expense account. Expense account जहिले पनि के हुन्छ?
Debit.
Expense always debit भनेर भनेको छौँ। यो कुन अकाउन्ट हो? एक्सपेन्स भनेको कुन
नोमिनल।
Nominal account.
Account हो?
नोमिनल।
नोमिनल
Nominal account.
Nominal account.
account हो, Nominal account हो। अब त हामीले त्यो एक्सपेन्सको नाम चाहिँ के दिएका थियौँ? त्यो Expenses, त्यो खर्चको नाम चाहिँ
Depreciation.
Depreciation.
हामीले डेप्रिसिएसन भनेर दिएका थियौँ
Depreciation account.
Depreciation.
होइन। भने पछाडि डेबिट डेप्रिसिएसन एकाउन्ट होइन, डेप्रिसिएसन एक्सपेन्सेस भनौँ न, डेबिट डेप्रिसिएसन एक्सपेन्सेस हुँदो रहेछ भने अब क्रेडिटमा चाहिँ के हुन्छ त?
डेप्रिसिएसन।
क्रेडिटमा टेबल।
क्रेडिटमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गतको
पिपी। पिपी।
प्रपर्टी पिपी भनौँ न, पिपी भनौँ सहिलो हुन्छ नि मलाई पनि, पिपी अन्तर्गतको टेबल।
पिपी।
टेबल।
ल यहाँ प्रपर्टीको स्पेलिङ पनि यस्तो गजब भएको रहेछ। ल पिपिटी टेबल भनेर गर्छौँ। कति अमाउन्टले गर्छौँ हामीले त्यो वर्षमा?
1910।
1910।
1910।
1910 रुपियाँ 10 पैसा, 1910 रुपियाँ 10 पैसा।
10 15।
10 पैसा।
ल 1910 रुपियाँ 10 पैसा। अब हेर्नुहोस् है, यो चाहिँ हामीले के गर्यौँ भन्दा त्यो राजकट्टी खर्च बुक गऱ्यौँ अनि त्यो चाहिँ सम्बन्धित सम्पत्तिबाट घटायौँ। अनि हामीले हरेक वर्ष यो खालको भाउचर चाहिँ उठाउनुपर्छ। ठिक छ, यो भाउचरमा यहाँहरूलाई केही कन्फ्युजन छ र? छैन, यो सामान्य खालको
छैन सर।
छैन सर, छैन।
भाउचर हो। ठिक छ, अब मैले प्लान चाहिँ अलिकति त्यो उसको लागि भनेर गरेको थिएँ। अब अलिकति एउटा दुईटा क्वेसनहरू यहाँनिर तपाईँहरूको जन्मिनु पर्ने हो। जस्तो उदाहरणको लागि चाहिँ हामीले अघि नै के भन्यो भने यो चाहिँ 10 वर्ष टिक्छ भनेर, यो चाहिँ 6 वर्ष टिक्छ भनेर भन्यौँ यो टेबल चाहिँ। अनि अर्को टेबल चाहिँ 7 वर्ष टिक्छ अथवा 5 वर्ष टिक्छ भनेर भन्यौँ भनेर भनेको थियौँ नि। भनेपछि एउटै अफिसमा पनि एउटाभन्दा फरक सम्पत्तिहरूको फरक फरक अवस्थाको टिकाइ हुनसक्छ है। त्यो हामीले निर्धारण गर्न सक्छौँ। सबैलाई एकमुष्ट पारेर एकमुष्टमा गन्जगोलमा हिसाब गर्नु भएन। अस्ति हामीले कहिले कुरा गरेका थियौँ नि, मैले चार्ट अफ एकाउन्ट बनाउने बेलामा कुरा गरेका थियौँ नि होइन। जस्तो टेबलै किन्नु भएको छ भने पनि एउटै ब्याचको एउटै खालका टेबलहरूलाई चाहिँ एउटै लेजर हेड अन्तर्गत राख्नुहोस्, फरक फरक खालका टेबललाई चाहिँ एउटै लेजर हेड अन्तर्गत नराख्नुहोस्, त्यसले हामीलाई भोलि अप्ठ्यारो बनाउँछ भनेको थियो नि। हो, ठ्याक्कै यहाँनिर आएर हामीलाई अप्ठ्यारो बनाउँछ। किनभने हामीले अब अहिले पो हामीले यहाँ प्र्याक्टिस गर्ने बेलामा एउटा मात्रै सम्पत्तिको राखेर हेऱ्यौँ अन्त हामी भोलि चाहिँ अलि भोलिभन्दा पनि पर्सि अलि हामीलाई 3 दिन लाउँछौँ है, ठ्याक्कै सम्भवतः 3 दिनमा सकाउने गरी कोसिस गर्छौँ। यो डेप्रिसिएसनको हामीले फाइनल सिट बनाउने बेलामा त एउटा मात्रै सम्पत्ति हुँदैन, धेरैवटा सम्पत्तिहरू हुन्छन्। हो, त्यो धेरैवटा सम्पत्तिहरूको त यहाँहरूले चाहिँ एकै ठाउँमा राख्नुभयो, टेबल जति सबैलाई एकै ठाउँमा राख्नुभयो भने कुन चाहिँ टेबलको आयु कति हुने, कस्तो हुने, ती कुराहरूले चाहिँ फरक पर्न सक्छ, हाम्रो अकाउन्टिङमा फरक पर्न सक्छ। त्यसो भए हुनाले एउटै खालका नेचर भएका सम्पत्तिहरूलाई एक ठाउँमा बुक गरेर एक ठाउँमा एउटा ग्रुप बनाएर गर्न सकियो, सँगै किनेका तर फरक फरक नेचर भएका, अनि हेर्दाखेरि चाहिँ एउटै जस्तो देखिए पनि फरक फरक नेचर भएका अनि फरक फरक समयमा किनिएका, फरक फरक आयुहरू निर्धारण गरिन सकिने खालका सम्पत्तिहरूलाई चाहिँ हामीले छुट्टा छुट्टै लेजर राखेर काम गर्नुपर्छ ल। एकै ठाउँमा गन्जगोल बनाउनु चाहिँ हुँदैन। यदि यहाँहरूको संस्थामा अलरेडी त्यस्तो गन्जगोल भइसकेको अवस्था छ भने अब चाहिँ यहाँहरूले अलिकति मेहनत गरेर ती कुराहरूलाई सुधार्नु पर्ने हुन्छ। सम्भव हुन्छ भने, अब सम्भव हुँदैन भने साना संस्थाहरूलाई त्यति कम्पलसरी त छैन, तर अबदेखि काम गर्दाखेरि चाहिँ कम्तीमा सिकिसके पछाडि चाहिँ काम गर्दाखेरि त्यो खालको मिस्टेक चाहिँ हुनु भएन। अब यहाँहरूको केही क्वेसनहरू छ त?
सर, नर्मल्ली यो अफिस इक्विपमेन्टहरूमा हामीले 20%ले रासकट्टी गर्ने भन्ने होइन र?
केही समय यति पऱ्यो। हो, अघि हाम्रो राम सरको जस्तै कुरा आयो। ल ठिक छ, यस्तै क्वेसन अरू साथीहरूलाई पनि लागेको छ।
त्यही त 20 र 25% भन्ने जस्तो लागेको छ सर मलाई नि, हामीले गर्दाखेरि चाहिँ।
हजुर,
अब एनएफआरएसले समाउने भयो यसलाई।
अब चाहिँ हामीले के गर्नु पर्यो भने अहिले मैले भने नि त्यो 20% 25% भने चाहिँ हामीले अकाउन्टिङ प्रिन्सिपल अनुसार गरेको होइन, त्यो ट्याक्सको प्रिन्सिपल अनुसार गरेको हो। ट्याक्सको प्रिन्सिपल अनुसार चाहिँ 20%, 25%, 15% होइन, 5%को स्ल्याब छ, वर्ग छुट्याएर छुट्याइएको छ। अनि सँगसँगै जस्तो हामीले डेप्रिसिएसन चाहिँ जब चार्ज गर्दाखेरि पनि, खर्च चार्ज गर्दाखेरि पनि यो भनौँ न जस्तो हामीले यो माघको 15 गते किनेको भनेर भनेको थियौँ नि होइन त। माघको 15 गते किनेको भने पछाडि त पुससम्म खरिद गरेकोलाई चाहिँ 100% खर्च बुक गर्न पाउने, त्यसभन्दा पछाडि चैतसम्म खरिद गरेकोलाई 2/3 खरिद गर्न के अरे खर्च बुक गर्न पाउने, अनि अर्कोलाई चाहिँ 1/3 खर्च बुक गर्न पाउने भनेको थियौँ नि त होइन। हिजो अस्ति हामीले काम गर्दाखेरि त हो, त्यो चाहिँ आयकर ऐन 2058 अनुसार गरिएको हो, हामीले अकाउन्टिङ प्रिन्सिपल अनुसार गरेको होइन त्यो। अब हामी अकाउन्टिङ गर्दा अकाउन्टिङ प्रिन्सिपल अनुसार गर्छौँ, अनि कर तिर्ने बेला करले जस्तो भनेको छ त्यस्तै गरेर तिर्छौँ। भनेको दुईटा रिपोर्ट बनाउनु पर्छ भनेको चाहिँ होइन। हाम्रो रिपोर्टमै, अडिट रिपोर्टमा नै चाहिँ एउटा एडजस्टमेन्ट भन्नाले रिकन्सिलिएसन बनाउनु पर्ने हुन्छ। त्यो रिकन्सिलिएसन बनाएर दिइसके पछाडि कर कार्यालयले मान्छ। यो हाम्रो रासमा चाहिँ अलिक धेरै प्रभाव पर्ने भएको हुनाले हामीले देख्छौँ। अब रासभन्दा बाहेकको जस्तो हामीले अब सञ्चित बिदा भुक्तानीहरू गरेका छौँ होइन, अनि अरू अरू त्यस्ता खालका हामी पछि गर्दै गर्दाखेरि हामी हेर्छौँ, तिनीहरूमा पनि हाम्रो धेरै फरक पाउनुहुन्छ यहाँहरूले अकाउन्टिङ र उसमा आयकर अनुसार। त्यो चाहिँ हामीले आयकर अनुसार गर्ने होइन कि हामी हाम्रो अकाउन्टिङ अनुसार गर्छौँ र अनि त्यसलाई आएको फरकलाई चाहिँ हामी एडजस्टमेन्ट गर्छौँ। कसरी एडजस्टमेन्ट गर्ने कुरा भन्ने कुरा सिकौँला है त, यसमा टेन्सन नलिनु होला। एकछिनको लागि हामीले यो डेप्रिसिएसन पढ्दै गर्दाखेरि चाहिँ आयकर ऐनलाई बिर्सिनु पर्यो, अकाउन्टिङ अनुसार हामीले काम गर्नु पर्यो। हुन्छ, क्लियर हुनुहुन्छ?
नवराज सर, यो बेस्ट प्र्याक्टिस चाहिँ छ नि सर, यो अहिले हामीले यो 25,000को जुन ठ्याक्कै 5.5 महिना युजको गऱ्यौँ नि सर।
हजुर,
जस्तो तपाईँको 10 गते किनेको रहेछ भने के गर्ने सर? डेमै निकाल्ने हो सर?
डेजमै निकाल्ने हो सर। अब यो बेस्ट प्र्याक्टिस भनेको चाहिँ डेजमै हो। हामी साना संस्थाहरूलाई चाहिँ त्यस्तो समस्या पर्दैन त्यति भन्नाले अस्तिदेखि हामीले मेटेरियलिटीको कुरा गरेका थियौँ नि, मेटेरियलिटीको कुरा, सान्दर्भिकताको कुरा, त्योभन्दा पनि त्यहाँ हामी पर्सि चाहिँ हामी यसको लागि एउटा छुट्टै सिट बनाउँछौँ सर।
हजुर सर।
त्यो सिटमा चाहिँ हामी अटोमेटिकली डे क्यालकुलेसन गरेर आउने गरी गर्छौँ सर। त्यो
भनेपछि बेस्ट प्र्याक्टिस चाहिँ डेमै हुन्छ सर, होइन?
डेजमै हो, बेस्ट प्र्याक्टिस चाहिँ डेजमै हो सर, डेजमै निकाल्नुपर्छ।